यो हो काठमाडौंको दक्षिणकाली नगरपालिका चाल्नाखेल स्थित एभरेष्ट ग्यास डिपो परिसरमा देखिएको दृश्य। आइतबार दिनभरि चाल्नाखेलका स्थानीयले एभरेष्ट ग्यासको डिपो घेराउ गरे। डिपोले ग्यास वितरणमा स्थानीयलाई प्राथमिकतामा नदिकन अन्य डिलर्समा पठाउन लागेको भन्दै डिपो घेराउ गरेका हुन्। डिपोले 7.1 किलो अर्थात् आधा सिलिन्डरको 10,000 थान ग्यास उपत्यकाका विभिन्न वितरक कहाँ पठाउन भनेर राखेका छन्। तर स्थानीयले बजारमा गएपछि सोही ग्यास कालोबजारी हुने गरेको भन्दै डिपोबाटै वितरण गर्न माग राखेका छन्।
गाउँको बासिन्दालाई दिनु पर्यो नि पहिला। अहिले यहाँ दिँदैन, अहिले भरे बेलुका हेर्नुहोस् यहीँ गाउँको मान्छेले ग्यास बिक्री गर्छ बेलुका बेलुका 2-2 हजारमा एउटा ग्यास बेच्छन्, हो कि हो? अनि मैले अस्तिको हप्ता मात्रै मेरो 3जना पछिको मेरो पालो थियो, हो कि? मेरो 3जना मसँग कुपन पनि थियो, मैले 3जना पछिको ग्यास पाइनँ, किनभने त्यो मोटरमा 8वटा सिलिन्डर थियो।
यहीँको गाडीले चाहिँ नि घर घरमा लगेर 40-50 वटा एउटै घरमा झार्ने, हामी लोकल बासिन्दाले चाहिँ दुईवटा सामान पाउन पर्छ भन्दाखेरि एउटा पनि नदिने, कोहीले चाहिँ नि 50-60 वटा नि घरमै लगेर गाडी यहीँको कम्पनीको गाडी लगेर राखिदिने, कोहीले चाहिँ नि हाम्रो सर्वसाधारण मान्छे चाहिँ नि हामी लाम बस्दाखेरि पनि हामीले नपाउने भएपछि हामीले आन्दोलन गर्नु परेन सर।
हाम्रो वडा नम्बर 2 मा यो स्थापना भइसकेपछि वडा नम्बर 2 मा स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत यो कम्पनी चल्ने कि नचल्ने?
स्थानीयले ग्यास कालोबजारी हुने गरेको र तौल नपुग्ने तथा सिल नगरेको ग्यास महँगोमा बजारमा बिक्री भएको भन्दै विरोध गरेपछि आपूर्ति तथा वाणिज्य व्यवस्थापन विभाग डिपोमा अनुगमन गर्न पुगेका थिए। तर अनुगमनका क्रममा भने डिपोमा अनियमितता नदेखिएको विभागको भनाइ छ। उक्त ग्यासलाई सुरक्षा दिएर भए पनि वितरक कहाँ पुर्याउनु पर्ने अनुगमनका लागि डिपोमा पुगेका विभागका निर्देशक हरिनारायण बेलबासे बताउँछन्।
पुग्न पुग 10,000 सिलिन्डर भरिने अहिले प्रोजेक्सन छ। त्यो अनुसार हामी उद्योगपतिलाई यसभन्दा अगाडि जहाँ जहाँ ग्यास पुग्न सकेको छैन त्यो ठाउँमा ग्यास पुर्याऊ र एकपटक पनि नपाएको डिलर कहाँ ग्यास पुर्याऊ भनेर हामीले नै निर्देशन गरेका थियौँ र त्यही हिसाबमा उहाँले एउटा खाका तयार गरेर हामीलाई पनि दिनुभएको थियो र हामीले त्यही अनुसार नै तपाईँका विभिन्न ठाउँमा रहेका डिपो जसले यसभन्दा पहिला पाएका छैनन् त्यहाँ न्यूनतम परिमाणमा भए पनि रेसियोमा समानुपातिक ढङ्गले त्यहाँ चाहिँ पुर्याइदिनुहोस् भनेर हामीले निर्देशन गरेका थियौँ। त्यो हिसाबमा उहाँ तयारी हुनुभएको थियो र उहाँले हिजोदेखि नै मलाई सेक्युरिटी चाहिन्छ, म ग्यास हजुरले भनेअनुसार नै पुर्याउँछु भनेर उहाँले लाग्नु भएको थियो। तर अहिले के भयो भन्दाखेरि जब यहाँ चाहिँ ग्यास केही गाडीहरू बाहिरिए पनि र यहाँ लोकल चाहिँ यहाँ स्थानीय भन्नुहुन्छ उहाँहरूले, मैले त चिन्दिनँ, उहाँहरूले के भन्नुहुन्छ भनेदेखि यहाँ हामीलाई नबाँडिकन बाहिर ग्यास जान पाउँदैन, यहाँ चाहिँ ग्यास बाँड्नु पऱ्यो, त्यसपछि मात्रै बाहिर जान्छ भनेर उहाँहरूले चाहिँ यसरी भरिएका सिलिन्डर बाहिर जान दिनुभएको अवस्था भएन। त्यसपछि गएर उहाँहरूले यसभन्दा अगाडि दुई लट आउँदाखेरि पनि लोकलमा वितरण भएको थियो, यहाँको नर्मल क्वान्टिटीभन्दा धेरै नै यहाँ सेल भएको अवस्था छ।
एभरेष्ट ग्यास डिपो सञ्चालक तथा नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिवप्रसाद घिमिरे भने डिपोबाट कालोबजारी र कम तौलको ग्यास वितरक कहाँ नपठाएको दावी गर्छन्। ग्यास डिलर्सहरूबाटै कालोबजारी र तौल कम गरेर बिक्री गरेको हुन सक्ने भएकाले त्यस्ता वितरकलाई सम्बन्धित निकायले कारबाही गर्नुपर्ने बताउँछन्।
अब उद्योगबाट त्यस्तो चाहिँ गलत काम हुँदैन, मूल्य गलत पनि लिँदैन। अब यो चाहिँ के छ भने मैले भनिहालेँ, क्राइसिस भएपछि अब त्यहाँ विभिन्न विकृति विसङ्गतिहरू सँगै आउँदो रहेछ। उद्योगभित्रबाट न त मूल्यमा फरक हुन्छ न उसमा हुन्छ। तर मैले पनि सुन्ने गरेको छु 5000, 7000, 10,000 सुन्ने गरे होइन, किनेको प्रत्यक्ष उपभोक्ता हुनसक्छ, कतिवटा मेरै कम्पनीको पनि पर्याय हुनसक्छ। तर अब त्यो हामीलाई थाहै हुँदैन कि कुन चाहिँ ब्रोकरले या कुन चाहिँ त्यो कालोबजारी गर्ने या महँगोमा बेच्ने प्रोफेसनल टिम अहिले एउटा तपाईँको चाहिँ हरेक ग्यास उद्योगहरूमा जाने, हुलुज्जत गर्ने, त्यहाँ लाइनमा बस्ने, उसलाई चाहिने एउटा छ भने 25वटा लाइनमा राख्ने, अनि चाहिँ के भन्छ 24वटा त एक्स्ट्रा भयो, अनि त्यसलाई गलत दाममा बेच्ने जस्ता काम हुने गरेका छ। त्यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गरेर त्यो विकृति मौलाउन नदिन र निरुत्साहित गर्नलाई प्रयत्न गर्नुपर्छ। अब तर मलाई लाग्दैन कि यस्तो बेलामा अब आम उपभोक्ताले पनि त्यो गलत गर्ने मान्छेलाई तत्काल सूचना दिने, किनभने सबै ठाउँ प्रहरी प्रशासनले कहाँ कसले चाहिँ के भन्छ, मानौँ न मैले चाहिँ 700को ग्यास 5000मा बेच्न खोज्दैछु भन्ने त्यो हरेक चाहिँ के भन्छ सुरक्षा निकाय राज्यको संयन्त्रलाई थाहा हुँदैन भनेपछि कमसेकम मैले जहाँ किन्न पाइरहेको छु त्यहाँ 700को चिज 7000 भनिरहेछ भने मैले सूचना दिनु पर्यो कि उपभोक्ता पनि सचेत भइदिनु पर्यो। त्यो भएपछि विकृतिको चाहिँ अन्त हुन्छ। अब हामी जतिमा भन्यो त्यतिमा पायो किनिदिँदै गयौँ भने त त्यो मौलाउँदै जान्छ।
तर राष्ट्रिय उपभोक्ता मञ्चले भने सरकारले कालो बजारियालाई प्रश्रय दिएकाले यो समस्या देशभरि फैलिसकेको दावी गर्छन्। मञ्चमा ग्यास डिपो र वितरकबाटै कालोबजारी हुने गरेको गोप्य उजुरी आउने गरेको छ। तर सरकारको मौनताले डिपो र वितरकहरूले मनमानी गर्ने ठाउँ पाएको मञ्चको दावी छ।
सरकार कमजोरी मात्र होइन, सरकार जिम्मेवारीबाट पन्छिने जुन प्रवृत्ति देखिएको छ र कालाबजारीहरूसँग हातेमालो गर्ने अथवा चाहिँ उनीहरूसँग आँख मिचौली गरेर आम उपभोक्तालाई बेकुफ बनाउने काम जसरी गरिरहेछ सरकारले, त्यो नै चाहिँ गलत हो। सरकारले के गर्नुपर्ने थियो भने, म सरकारलाई गाली मात्र पनि गर्दैन, हामीले सल्लाह पनि दिएका छौँ। तपाईँकै टेलिभिजन मार्फत पनि धेरै पटक त्यो सल्लाहहरू जुन अत्यन्त उपयोगी थिए, सरकारलाई गुण गाउनु सक्ने अवस्थामा आउनै सक्ने सुझावहरू हामीले दिएका थियौँ, त्यो कार्यान्वयन भएको छैन। आम उपभोक्ता हितको लागि जसरी हामीले दिएको सुझावहरूलाई व्यवस्था गर्ने काम गरेको छ, त्यो अत्यन्त निन्दनीय छ।
कालोबजारी नियन्त्रण गर्न उपभोक्ता आफै सचेत हुनुपर्छ भने अवैध कार्य नियन्त्रण गर्न सरकारको पनि ध्यान जानुपर्छ, होइन भने पीडित उपभोक्ताको आक्रोश झनै बढ्ने निश्चित छ। पृष्ठभूमिमा तपाईँ ग्यासको लाइन देखिरहनु भएको छ। यो काठमाडौंको दक्षिणकाली चाल्नाखेलको सडकमा रहेको ग्यासको लाइन हो। स्थानीयहरू अहिले ग्यास पाउनको निम्ति रात दिन नभनी यसरी नै लाइन बस्ने गरेका छन्। यहाँ स्थित डिपोले ग्यास नदिएको भन्दै उनीहरू ग्यास डिपोको गेट अगाडि धरना बसिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, दक्षिणकाली, काठमाडौँ।